कुनै समयको डिमान्डेड नायिका अरुणिमा लम्साल 10 वर्षपछि अभिनयमा कमब्याक गर्दैछिन्। चैत अन्तिमतिर उनी आफ्नो अभिनय रहने वेब सिरिज घर बट इन अमेरिकाको प्रचार गर्ने उद्देश्यले अमेरिकाबाट नेपाल आएको बुझिएको छ। वेब सिरिज वैशाख दोस्रो साता ओटिटी प्लेटफर्ममा प्रदर्शनमा आउने बताइएको छ। तर अरुणिमा आफ्नो प्रोजेक्टभन्दा पनि बढी दोस्रो डिभोर्सको चर्चा गर्न मिडियाबाजीमा व्यस्त बनिन्। उनको डिभोर्सको चर्चा गरेन भने त पछि परिने डर भएको छ। मन मिलेन र सम्बन्ध अगाडि बढाउन सकिएन भने गर्ने भनेको डिभोर्स नै हो। तर सम्बन्धमा रहँदाका बेडका कुरा समेत मिडियामा आएर छताछुल्ल पार्दा घाटा अरुणिमाको चरित्रलाई नै हो। नभन्दै अरुणिमा वेब सिरिज घर बट इन अमेरिकाको टेलर सार्वजनिक कार्यक्रममा उपस्थित नभई अमेरिका फर्किएको खबर बाहिरिएको छ। पत्रकारहरूले डिभोर्सबारे प्रश्न सोध्ने र त्यसको सामना गर्न नसक्ने भएपछि उनी अमेरिका फर्किएको चर्चा अहिले सिनेमा क्षेत्रमा छ। फेरि उनी पो नायिका हुन्, पब्लिक फिगर हुन्, डिभोर्सले उनको जीवनमा त्यति फरक नपार्ला। तर उनका श्रीमान युवराज श्रेष्ठ राजनीति गर्ने व्यक्ति हुन्। अरुणिमाले मिडियामा आएर नानाभाती बोल्दा युवराजको करियर र व्यक्तित्वमा भने असर पर्न सक्छ। खै किन हो अरुणिमाले यो बारे ख्याल गरेकी छन् कि छैनन्, कि बुझेर बुझ पचाएकी हुन्? अहिलेलाई भने यति भनौँ।